बिचेका कुराहरू देखाउन पनि पाउनु पर्यो नि, बोलेको कुरा चाहिँ काटिदिने भएपछि त्यो त फ्रिडम अफ स्पिच नै भएन नि, होइन? त्यस कारणले यो सृजनशीलतामा मात्रै होइन, समाजमा अहिले जहाँ पनि हामीले अलिकति सरकारलाई नियन्त्रणमुखी देखिरहेका छौँ, यसो पनि नगर उसो पनि नगर, धेरै नियमहरूले बाँधेर अलि धेरै नै नियन्त्रण गर्न खोजे जस्तो लाग्छ। चाहे त्यो नियन्त्रण सडकमा होस्, चाहे त्यो सदनमा होस्, चाहे त्यो फिल्ममा होस्, चाहे त्यो कथा कवितामा होस्, कहीँ पनि सरकारको त्यो नियन्त्रण चाहिँ स्वीकार्य हुँदैन भन्ने हाम्रो धारणा हो, हामीले त्यो भनिराखेका छौँ। तर त्यो कार्यविधिमा कहीँ पनि प्रधानमन्त्री भन्ने शब्द बोल्न पाइँदैन भन्ने छैन। नियममा नभएको कुरा टेकेर उहाँहरूले कसरी कैँची चलाउनु भयो, मलाई यसमा आपत्ति छ। आम नेपाली दर्शकहरूले चाहिँ यो सिनेमालाई हेर्न छुटाउनु भयो भनेदेखि धेरै कुरा छुटाउनुहुन्छ होला।
प्रधानमन्त्री भन्ने शब्द पनि यो फिल्ममा उच्चारण गर्न दिएन सेन्सर बोर्डबाट, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब एउटा अहिले चाहिँ अब हामी कहाँ भन्नलाई लोकतन्त्र भए तापनि पक्कै पनि यहाँ अलिकति दुई ठुला पार्टीहरू वा ठुला पार्टीहरूको अलिकति बढी नै वर्चस्व रहेको छ र त्यही आडमा चाहिँ अलिकति लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने काम पनि पटक पटक हुँदै आएको छ। जुन उदाहरणको कुरा गर्नुभयो त्यो चाहिँ आन्दोलनको क्रममा आएको अति नै असंवेदनशील इन्सेन्सिटिभ स्टेटमेन्ट त्यति बेला पनि थियो। यो आफ्नै देशको नागरिक मारिँदाखेरि त्यसलाई आफूसँग तुलना गर्ने, आफ झर्नुसँग तुलना गर्नु सरासर यो चाहिँ संवेदनहीनता, मानवहीनता, मानवताहीनता हो खासमा। त्यसलाई त अब हामीले पनि आन्दोलनका एउटा प्रमुख एजेन्डाकै रूपमा त्यसलाई विरोध गरेका थियौँ। अब त्यसलाई चाहिँ चलचित्रमा सेन्सर गर्नु कुनै ठुलो बहादुरीको काम होइन जस्तो मलाई लाग्छ। त्यही भएर यो सर्वथा गर्नु हुँदैन थियो। त्यो त इतिहासमा त्यसै पनि दर्ज हुन्छ नि, त्यो त रियल फुटेजमा दर्ज हुन्छ। यो चलचित्रको के कुरा हो, त्यो त तपाईँको डकुमेन्ट्रीमा दर्ज हुने कुरा हो। त्यो भएर सर्वत्र पाइन्छ, त्यही त।
अनि सर्वत्र पाइन्छ अहिले पनि त्यो क्लिप हेर्नलाई, तर सिनेमामा देखाउन पाइएन।
त्यो त झन् विडम्बना भयो त।
पब्लिक डोमेनमा भएको त्यो प्रधानमन्त्रीको अथवा अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको स्टेटमेन्टमा चाहिँ फिल्ममा राखेको कारणले सेन्सर हुनु चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
त्यही होइन, यो चाहिँ होइन, यो गर्नै हुँदैन थियो।
लोकतन्त्रमा यस्तो यो अभ्यास
होइन, जुन कुरा अलरेडी पब्लिक डोमेनमा छ त्यसलाई झन् गर्न हुँदैन थियो र यो चाहिँ गरेर झन् लोकतन्त्र छैन सबै कुरामा भनेर अलिकति पुष्टि नै गरेको जस्तो देखिन्छ यहाँबाट चाहिँ
सिनेमामा एउटा मधेसको महिला इन्सपेक्टरकोले एउटा डायलग बोल्नुहुन्छ, मधेसी हुनुको डिफिकल्टी तपाईँलाई के थाहा भनेर भन्नुहुन्छ। के रहेछ त मधेसी हुनुको डिफिकल्टी? यो फिल्म हेरेपछि तपाईँले
देखिन्छ। अब हामी त अब त्यही विभेद सधैँ हुर्केको मान्छे, हामी त अब के भन्नु, त्योभन्दा कति गुणा कति गुणा सैकडौँ गुणा भोगेकै मान्छे हौँ।
आफूलाई कतिको
तर जुन भेगका मान्छेले अझै पनि बुझिदिँदैन, जस्तै काठमाडौँका केही मान्छेहरूले अझै पनि बुझिदिँदैनन् कि यो उपत्यका बाहिर पनि नेपाल छ, उनीहरूले कस्तो पीडा भोग्छन्, उनीहरू यहीँ आउँदाखेरि बसमा कस्तो विभेद भोग्छन्, कुनै सरकारी कार्यालय जाँदाखेरि कस्तो विभेद भोग्छन्। तपाईँहरू पत्रकारिता क्षेत्रमै नै आउँदाखेरि सुरुमा अलिकति लफज आउँथ्यो होइन, टोन आउँथ्यो, त्यो टोनालिटीले गर्दाखेरि कसैलाई कामै नदिने काम पनि हुन्थ्यो। त्यस्तो खालको विभेदहरू त जुनसुकै क्षेत्रमा पहिले भोग्नु पर्थ्यो, त्यो चाहिँ अरू क्षेत्रका, यही देशका अरू क्षेत्रका नागरिकहरूले बुझ्न सहज गर्छ जस्तो मलाई लाग्छ।
यो फिल्मले दाइ यो फिल्मले भेनिस फिल्म फेस्टिभलमा स्ट्यान्डिङ ओभेसन पायो, विश्वको अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा यो फिल्म पुग्यो, अनि अहिले नेपालमा रिलिज भइरहेछ। तर जस्तो मधेसको कथामाथि चाहिँ यति यथार्थपरक ढङ्गले फिल्म कमै बन्छ होइन, यसलाई चाहिँ समीक्षकहरूले पनि यो चाहिँ एउटा चाहिँ यो के अरे क्रान्ति नै हो पनि भनिरहेछन् होइन। तर पनि यो फिल्म चाहिँ मधेसले नै हेरिरहेको जस्तो पाइँदैन होइन। यस्तो कि यो यस्तो किन भइरहेछ दाइ? किन मधेसले किन नेपाली फिल्म हेर्न चाहिरहेको छैन मधेसकै कथा आउँदा पनि?
अब यस्तो छ, उहाँहरू चाहिँ मधेसमा के भने विभेद भोग्दा भोग्दा अचेल हामी पनि अब कुनै राष्ट्रिय पत्रिका पल्टाउँदैनौँ, यसमा हाम्रो समाचार आएको होला भनेर पल्टाउनै छोडिसक्यौँ कि खासमा हाम्रो पनि आशा नै हुँदैन कि यसमा पनि हाम्रो केही कथावस्तु होला पत्रिकामा पनि, त्यो हामी आशा गर्दैनथ्यौँ कि अहिलेसम्म पनि। त्यो भएर त्यो आशा अलिकति मरेको हो जस्तो लाग्छ। हामी कहाँ जस्तो किसिमको जस्तो खालको चलचित्र बन्दै गयो, जस्तो खालको एउटा स्टेरियोटाइपिङ हुँदै गयो, त्यसले गर्दाखेरि आशा नै मरेको हुनाले त्यो देखिएको हो परिणाम। तर यो चलचित्रले त्यो आशा जगाउने काम गर्छ कि हाम्रो पनि दुःख पीडा, हाम्रो पनि भाष्य नेपाली चलचित्र क्षेत्रले बोल्दो रहेछ, अब त्यो चाहिँ स्थापित यो चलचित्रले गर्छ भन्ने मैले आशा लिएको छु।
हेर्नुपर्छ यो अडियन्सले। तपाईँले त्यो
एकदम एकदम सबै अडियन्सले हेर्नै पर्ने चलचित्र हो। यसले चेतना पनि बढाउँछ, एउटा राष्ट्रिय एकता पनि मजबुत पार्छ जस्तो मलाई लाग्छ।
एउटा कुरा नि, संविधानले मौलिक हकलाई, जुन बोल्न पाउने मौलिक हकलाई सुनिश्चित गरेको छ, तर फिल्म हलमा जाँदाखेरि स्वेच्छाले पैसा तिरेर जाने ठाउँ हो। त्यहाँ त्यति धेरै राजागञ्जको सेन्सरको कुरालाई लिएर त्यति धेरै सेन्सर भएको छ, तर नेताहरूको भाषण सुन्ने हो भने के हामीले पचाउन सकिँदैन। एक दुईवटा घटना, पछिल्लो हप्ताको घटना मात्रै प्रचण्डको भाषण सुन्नुभयो होला, त्यसभन्दा 2 हप्ता अगाडिको केपी ओलीको भाषण त हजुरलाई थाहा छँदैछ। नेतृत्वमा रहेका मान्छे अथवा चाहिँ नेताले जे पनि बोल्न पाउने, तर सृजनशीलतामाथि चाहिँ किन यति धेरै निर्मम राज्य?
अब यस्तो भयो, कमी कमजोरीहरू धेरै देखिएको हुनाले उनीहरूमा, राज्य सत्ता चलाउनेहरूमा धेरै कमी कमजोरीहरू देखिएको हुनाले उनीहरू चाहिँ डराएका कि अलिकति छुट दियो भने धेरै हामीमाथि नै धेरै आक्रमण हुन थाल्छ कि, हामीलाई बदनाम गर्ने खालको चलचित्रहरू आउन थाल्छन् कि, त्यो चाहिँ एउटा मिडिया वार जस्तो स्वरूप ग्रहण गर्ने हो कि भनेर डराएर चाहिँ उहाँहरूले सेन्सर गर्नुभएको हो कि जस्तो लाग्छ। यो सेन्सर गर्नुपर्ने कुरै होइन जस्तो मलाई लाग्छ।
जस्तो आज रासोपाको सांसदले चाहिँ यो सेन्सरको विषयमा आवाज उठाउनु भयो, तपाईँले भन्नुभयो मधेसलाई यति सुन्दर ढङ्गले यो फिल्मले चाहिँ मधेसको मुद्दालाई उजागर गरेको छ भन्नुभएको छ, तपाईँहरू पनि यो सेन्सरको विषयमा केही बोल्नुहुन्छ?
अब हामी बोल्छौँ, मलाई खासै जानकारी चाहिँ थिएन पुरा यो सेन्सरसिपको बारेमा अलिकति जानकारी थियो, यही मुभीको हो भनेर मलाई थाहा थिएन। अब जानकारी भयो, त्यसको विषयमा हामी संसदमा पनि आवाज उठाउनेछौँ।
समाज यस्तो पनि थियो, यस्तो पनि भोगियो, यस्तो पनि विभेद छ भन्ने किसिमको कुराहरू छ। र धेरै अब इतिहासको कुरा गर्दा हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ अलिक धेरै पुरानो इतिहासलाई सिनेमामा उतारेको देखिन्छ, तर यो चाहिँ मोडर्न हिस्ट्री हो। अझ विशेष गरी चाहिँ हाम्रो 62-63को जनआन्दोलन पछिको घटनाक्रमसँग रिलेटेड भएको भएर इतिहास हो तर यथार्थ हो। समग्रमा एकदमै राम्रो लाग्यो। सिनेमा मेकिङहरू एकदम राम्रो छ, एकदम रिसर्च बेस्ड छ, गहिराई।
पूजा सरको भूमिका निर्वाह गर्ने हुन्छ आशा मगरातीले, उहाँको फिल्ममा जस्तो भूमिका भनौँ वा उहाँले निर्वाह गरेको जुन मिसनमा जानुहुन्छ उहाँ, यो समग्रलाई लिएर चाहिँ उहाँप्रति तपाईँको टिप्पणी के छ?
उहाँको क्यारेक्टर आफैमा एकदम इम्पावरिङ खालको क्यारेक्टर छ। एउटा उहाँको आफ्नो जुन प्रोफेसनमा हुनुहुन्छ त्यो प्रोफेसन आफै पनि अलिकति भनौँ न दल बल खालको हुन्छ नि, बल लगाउनु पर्ने शक्तिसँग रिलेटेड भयो। र अब उहाँ त्यो आफ्नो प्रोफेसनमा पनि जो क्यारेक्टरमा हुनुहुन्छ उहाँले आफूलाई जसरी प्रस्तुत गरिरहनु भएको छ, आफू जे हो र जे होइन भनेर उहाँले त्यो यो द्वन्द्वात्मक जस्तो देखाउन खोजेको छ, त्यो एकदम सशक्त देखिन्छ। एउटा चाहिँ एउटा मान्छेले कतिसम्म आफूलाई इम्पावर्ड गराएर अगाडि बढाउन सक्छ भन्ने कुरा प्रतीकात्मक
सेन्सरको विषयमा कुरा गरौँ, सेन्सर कतिको कैँची चलाइएको रहेछ यहाँनिर?
छ। सेन्सर एकदम राम्रै चलाइएको रहेछ। यो आपत्तिजनक छ। नेपालको सिनेमा इन्डस्ट्रीमा पछिल्लो समय सेन्सरको विषय एकदमै चर्को गरी आइरहेको छ। हामीले बोल्न पाउँदैनौँ भनेर सामाजिक सञ्जालमा एकदम बोल्न पाइएन भन्ने कुराहरू भन्छौँ नि। सिनेमाको पनि यो समग्र सिनेमा आफैमा एउटा आवाज हो। यो आवाजमा कहीँ कतै आवाज चाहिँ काटिएपछि त्यो के भन्न खोजेको भन्ने कुरामा कहिले कहिले ती मिनिङ दिनुपर्ने हो, त्यो मिनिङ दिन सक्दैन। त्यही भएर आर्टिस्टिक वेमा चाहिँ सिनेमामा देखाइएका सबै कुराहरू त्यहाँभित्र कन्टेन्ट आवश्यक परेर नै राख्ने हो। अनि सेन्सर लगाउने भन्ने कुरा आफैमा मलाई चाहिँ कस्तो लाग्छ भने साह्रै नकारात्मक असर पार्छ, साह्रै त्यसले चाहिँ भनौँ त्यो बाहिर आउने बित्तिकै तलमाथि केही हुने खालको कुरा छ भने अलग विषय हो, होइन भने सिनेमालाई फल्न फुल्न दिनुपर्छ। सिनेमा मात्रै होइन, कला जगतलाई नै फल्न फुल्न दिनुपर्छ। तपाईँ लेख्ने मान्छेलाई यो शब्द चाहिँ नलेख भन्यो भने उसले त्यो आफ्नो लेख्ने कुरा कसरी व्यक्त गर्न सक्छ? सिनेमामा पनि त्यस्तै कुराहरू छ। यो सिनेमामा पनि धेरै कुराहरू त्यस्ता काटिएका रहेछन् जो अहिले चर्चामा पनि छ। मलाई लाग्छ यो आफैमा यो सिनेमालाई गरिएको अन्याय हो। तर चाहिँ आम नेपाली दर्शकहरूले चाहिँ यो सिनेमालाई हेर्न छुटाउनु भयो भनेदेखि धेरै कुरा छुटाउनुहुन्छ होला। किनभने नेपालमा अहिलेको जनसङ्ख्या हेर्ने हो भनेदेखि हामी के भन्छौँ, युवाको जनसङ्ख्या धेरै छ र यो चाहिँ हाम्रो डेमोग्राफिक डिभिडेन्ड लिने बेला हो भनेर भन्छौँ। तर अब युवाको जनसङ्ख्या धेरै भएको ठाउँमा युवाहरूले मेन स्ट्रिममा आउनुपर्ने टाइम चाहिँ एकदमै धेरै अब आवश्यक भएर गइरहेछ। यो अब निड होइन कि इम्पोर्टेन्ट एउटा चाहिँ फ्याक्टर भइसक्यो कि युथहरूको प्रेजेन्स चाहिँ। त्यही भएको भएर अब युथहरूले चाहिँ मेन स्ट्रिम चाहे त्यो पोलिटिक्समा होस्, चाहे त्यो होइन जुनसुकै प्रोफेसनमा होस्, आफ्नो समाजलाई राम्रोसँग बुझेन, समाजको धरातललाई बुझ्न सकेन, समाजको इतिहासलाई बुझ्न सकेन भनेदेखि हामी युथहरूले हामीलाई चाहेको जस्तो समाजमा हामीले ड्राइभ गर्न सक्दैनौँ। यो सिनेमामा जे कन्टेन्टहरू छ यो कन्टेन्टले चाहिँ एउटा युवालाई आफ्नो मेन स्ट्रिममा आउने गर्ने बेला भइराख्दाखेरि चाहिँ अझ सशक्त भएर, अझ इम्पावरिङ भएर मलाई मेरो समाजको धरातल थाहा छ भन्ने एउटा चेतनशील युवाको रूपमा प्रस्तुत गर्न मद्दत पुर्याउँछ जस्तो लाग्छ। त्यही भएर पनि आम दर्शकहरूले चाहिँ अझ विशेष गरी युवा पुस्ताहरूले यो सिनेमा हेर्नुपर्छ। सिनेमा हेर्न छुटाइयो भने चाहिँ धेरै कुरा छुट्छ जस्तो मलाई लाग्छ।
सेन्सरकै कुरा थप्नु, सिर्जना शक्तिमा चाहिँ सेन्सर लाउने, तर शीर्ष भनिएका नेताहरू अथवा पूर्व प्रधानमन्त्रीहरूको भाषण सुन्ने हो भने हामी आफैलाई सुन्नेलाई पनि गाह्रो हुन्छ। अनि राजनीतिक नेतृत्वमा पुगेका मान्छेले जे पनि बोल्न पाउने, तर सृजना शक्तिमाथि चाहिँ सधैँ पनि चाहिँ कैँची चलाइराख्ने कुरा छ। यसलाई चाहिँ एकजना आश गरिएका नेताले कसरी लिनुहुन्छ तपाईँले?
होइन, यो फ्रिडम अफ स्पिचलाई नै हेर्नुपर्छ, यो फ्रिडम अफ स्पिचसँगै जोडेर हेर्नुपर्छ। संविधानले हामीलाई निर्वाधसँग बोल्न पाउने अधिकार सुनिश्चित गरेको छ, तर त्यो बोल्न पाउने भनेको यसरी बोल्न पाउने मात्रै होइन, खिच्ने बेलामा पनि त्यो बोलेका कुराहरू खिचेका हुन् नि त, खिचेका कुराहरू देखाउन पनि पाउनु पर्यो नि। बोलेको कुरा चाहिँ काटिदिने भएपछि त्यो त फ्रिडम अफ स्पिच नै भएन नि, होइन? त्यस कारणले यो सृजनशीलतामा मात्रै होइन, समाजमा अहिले जहाँ पनि हामीले अलिकति सरकारलाई नियन्त्रणमुखी देखिरहेका छौँ, यसो पनि नगर उसो पनि नगर, धेरै नियमहरूले बाँधेर अलि धेरै नै नियन्त्रण गर्न खोजे जस्तो लाग्छ। यो नियन्त्रण चाहिँ हुनु भएन भनेर हामीले धेरै अहिले पछिल्लो समय भन्दै आइरहेका छौँ। सरकार एकदम नियन्त्रणमुखी बाटोमा गइरहेछ। सेन्सर पनि एउटा प्रकारको नियन्त्रणमुखी कार्य हो, कदम हो जस्तो मलाई लाग्छ। त्यही भएर सृजनशीलतामा पनि व्यापक अलिकति नियन्त्रण गर्न खोजेको छ, तर समग्रमा समाजमै नै सरकारले चाहिँ पछिल्लो समय नियन्त्रण गर्न खोजेको छ
तर अरूलाई चाहिँ नियन्त्रण गर्ने, तर सरकार प्रमुखको भाषाहरू हेर्ने हो भने चाहिँ त्यो तपाईँलाई लाग्छ कि लाग्दैन?
भनेको।
सरकार प्रमुखले बोल्ने सार्वजनिक स्थानमा अहिलेको अवस्थामा पनि बोल्ने अथवा चाहिँ सरकार प्रमुख नभए पनि पूर्व प्रधानमन्त्रीले आफैले बोल्ने भाषाहरूलाई लिएर चाहिँ के भन्नुहुन्छ भन्न खोजेको?
अब त्यही त समस्या छ। आफूलाई मन लाग्दाखेरि आफूले मजाले बोलिन्छ, तर अब त्यो बोलेको कुराहरू अरू कसैले बोल्यो भनेदेखि चाहिँ बोल्न हुँदैन भन्ने किसिमको प्रवृत्ति चाहिँ सरकारको देखिन्छ पछिल्लो समय। त्यो आपत्तिजनक छ, त्यो हुनु हुँदैन।
मेरो एउटा प्रश्न, जस्तै यो राजागञ्जको सेन्सरलाई लिएर चाहिँ फिल्मकर्मीहरू एकीकृत हुनुभयो, उहाँहरूले चाहिँ 82 साललाई चाहिँ हामीले यो सेन्सर बोर्डको विरुद्धको आन्दोलनको रूपमा विकास गर्छौँ भनेर भन्नुभएको छ। तपाईँको पार्टीको एकजना सांसदले पनि आज पार्लियामेन्टमा यो फिल्मकर्मीहरूको आन्दोलनमा चाहिँ मेरो समर्थन छ भनेर उहाँले पर्सनल्ली भन्नुभयो। तपाईँहरूको पार्टी चाहिँ छ कि छैन, कि उहाँ एकजना मात्र हुनुभएको?
होइन, अब यस्तो हो, संसदमा पनि तपाईँहरूले पनि अलिकति पार्लियामेन्टको प्रोसेसहरू बुझ्नुभयो भने त्यहाँ हामीले पालोमा मात्रै बोल्न पाइन्छ। आज असिमजीले बोल्नुभयो, सायद असिमजीले नबोल्नु भएको भएदेखि आज पार्लियामेन्टमा कसैले पनि बोल्दैन थियो। यत्रो दिन भइसक्यो, यत्रो सिनेमामा कैँची चलाएको कुरामा यत्रो धेरै कलाकर्मीहरू, यत्रो धेरै फिल्म इन्डस्ट्रीको साथीहरू एकै ठाउँमा आएर आन्दोलन गरिरहनु भएको छ, तर कसैले पनि संसदमा यो विषय उठाएको थिएन। र अब आज यो सिनेमा हेर्न आउने चाहिँ संजोग पर्यो, तर मैले पनि तयारी गरेको थिएँ, तर अब आज बोल्न पाइएन, मेरो पालो परेन। अब केही दिन पछाडि पालो आउँछ, त्यतिखेर म बोल्नेछु मलाई लागेको कुराहरू।
अनि तपाईँहरू आफ्नो व्यक्तिगत रूपमा बोल्नुहुन्छ कि पार्टीबाटै एउटा एकीकृत रूपमा चाहिँ तपाईँहरूको वक्तव्य जारी हुन्छ अथवा पार्टीकै आवाजमा बोल्नुहुन्छ भन्न खोजेको मैले?
होइन, यो पार्टीकै हो, पार्टीको सांसदले बोलेपछि त्यो पार्टीकै कुरा हुन्छ, पार्टीले नै बोलेको हुन्छ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अभिव्यक्तिको स्वतन्त्रतामाथि सदैव आवाज उठाइरहेको छ। पछिल्लो समय सरकारको नियन्त्रणमुखी कदममाथि आवाज उठाइरहेको छ, चाहे त्यो नियन्त्रण सडकमा होस्, चाहे त्यो सदनमा होस्, चाहे त्यो फिल्ममा होस्, चाहे त्यो कथा कवितामा होस्, कहीँ पनि सरकारको त्यो नियन्त्रण चाहिँ स्वीकार्य हुँदैन भन्ने हाम्रो धारणा हो। हामीले त्यो भनिराखेका छौँ। त्यस कारणले पनि यो नियन्त्रणप्रति पनि हाम्रो आपत्ति छ। सरकारले यो सेन्सर लगाएको कुरा ठिक भएन।
हिसाबले यो सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउनलाई मधेसको जुन भूमिका थियो, त्यो आन्दोलनको भूमिका थियो, त्यो भूमिकाप्रति चाहिँ अहिले सरकारले जुन हिसाबले यो सेन्सरमा चाहिँ कैँची लगायो नि, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मलाई लाग्छ यो चाहिँ अब मधेस पहाड आन्दोलन भन्दा पनि कसैले आफूले बोलेको कुराको भारी बोक्नलाई अलिकति नखोजेको हो कि जस्तो मलाई लाग्छ, अथवा जसले बोल्यो उहाँले भारी बोक्न नखोज्या भन्दा पनि उहाँको वरिपरि भएको मान्छेले हामीले जोगाउनुपर्छ भनेर बढी नै डराएको हो कि। अब यसले के पनि सङ्केत गर्छ भनेदेखि जो जो कैँची चलाउने ठाउँमा छ त्यो कैँची चलाउने मान्छे पनि त्यो बोल्ने मान्छेको वरिपरिको मान्छे हो कि भन्ने कुरा पनि सङ्केत गर्छ। त्यही भएर यो कुनै आन्दोलन अथवा त्यसलाई चाहिँ सरकार त्यो तरिकाले होइन जस्तो लाग्छ। यो चाहिँ आफूले बोलेको कुराको भारी बोक्नलाई डराएको हो जस्तो मलाई लाग्छ।
तपाईँहरूले संसदमा जुन हिसाबले चाहिँ यो सरकार चाहिँ एकदमै तानाशाही हिसाबमा गयो, विधेयकदेखि लिएर हरेक कुरामा चाहिँ तानाशाही भयो भनिरहँदाखेरि यो फिल्ममाथि चाहिँ यो सेन्सरको विषय लगाएर चाहिँ तपाईँको यो कैँची लगाउनु भनेको यो सरकारको तानाशाही नै हो भन्नुहुन्छ तपाईँहरू?
यो त प्रवृत्ति ठिकै होइन नि। यो चाहिँ चलचित्र ऐनको तपाईँको चलचित्र ऐन 2026 को दफा 26 कि कति टेकेर 2080 को कार्यविधि बनाएको रहेछ, मैले हेरेको थिएँ, किनभने आज मेरो बोल्ने तयारी पनि थियो। तर त्यो कार्यविधिमा कहीँ पनि प्रधानमन्त्री भन्ने शब्द बोल्न पाइँदैन भन्ने छैन। नियममा नभएको कुरा टेकेर उहाँहरूले कसरी कैँची चलाउनु भयो, मलाई यसमा आपत्ति छ। अब त धेरै कुराहरू संसदमा म प्रश्न सोध्छु, किनभने अब मिडियामा राखेको कुराहरू दर्शकहरूलाई काम लाग्ने हो, तर सदनमा राखेको कुरा त्यहाँ हाम्रो सरकारले चाहिँ जवाफदेही हुनुपर्छ, मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ। त्यही भएर यो प्रश्न त म संसदमा सोध्छु नै, आज पालो आएन र मात्रै नभए म सोध्छु नै भनेर बसेको थिएँ, अर्को दिन म सोध्ने नै छु। तर यस्तो खालको क्रियाकलाप चाहिँ कानुन विपरीत हो जस्तो मलाई लाग्छ। सिर्जनालाई फल्न फुल्न दिएनौ, सिर्जनालाई दबाउने प्रयत्न गर्यौँ भनेदेखि चाहिँ समाज अन्धकारमय नै हुन्छ। किनभने सिनेमा अनि कला भनेको चाहिँ यस्तो एउटा क्षेत्र हो जसले चाहिँ मानिसहरूमा एउटा चेतनाको विकास गरिदिन्छ, चेतनालाई एकदम जागृत गराउने काम गर्छ। जुन ठाउँमा चेतना जागृत हुन्छ त्यो ठाउँमा बल्ल लोकतन्त्र फल्ने फुल्ने हो नि त। अहिले हामीले लोकतन्त्रको नेताहरूले चाहिँ लोकतन्त्रको ठुलो ठुलो गफ गर्नुहुन्छ, तर लोकतन्त्र नेताहरूलाई मात्रै आएको हो कि जनतालाई पनि आएको हो त? यदि जनतालाई पनि आएको हो भनेदेखि चाहिँ जनताले पनि आफ्ना अभिव्यक्तिहरू मजाले राख्न पाउनु पर्यो, अनि मजाले कुराहरू राखेको कुरा चाहिँ सबैलाई देखाउन पनि पाउनु पर्यो। सिनेमा एउटा चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो जसले चाहिँ समाजलाई नै एउटा बदल्ने एउटा शक्ति राख्छ। अनि सिनेमामा नै यसरी त्यो पछाडि त हामीले समाजमा सृजनशीलता फैलाउँछौँ, मौलाउन दिन्छौँ भन्ने त्यो उहाँहरूले भाषण गरेर केही पनि अर्थ छैन। उहाँहरूले जुन कार्यमा चाहिँ यस्तो यस्तो खालको काम गर्नुभयो, अलिकति पाबन्दी लगाउने कामहरू गर्नुभयो भनेदेखि चाहिँ उहाँहरूको बोली एउटा, व्यवहार अर्को भन्ने बुझिन्छ। समग्रमा त्यही नै हो।